सबले ल विराजजी, विराजजी सबले हेर गरेर ल ताली बजाउँ, ताली ताली ताली, ल तालीले स्वागत गरौँ तालीले। ल फिर भाई आ गया ना, ठीक है, लाई विराज भैया, लाई दिए हाम्रो भाइ। ओ विराजजी ल ल ल ओ बाटो बाटो बिल्कुल बाटो खाली गरौँ है, एकछिन एकछिन बाटो खाली गरौँ।
हामी चाहिँ अहिले दाङको सिसिनियामा आएका छौँ र यतिखेर हामी दाङको सिसिनियामा चाहिँ प्रसिद्ध नायक विराज भट्टसँग चलचित्र साङ्लोको पनि प्रचार प्रसार र प्रमोसनको रूपमा अगाडि बढिरहेका छौँ। हामी अब स्टेजमा जाने तयारी गरिरहेका छौँ। दर्शक महानुभावहरू, स्टेजमा आज तहल्का पिट्नेछौँ, तहल्का पिट्नेछौँ र तहल्का पिटेर अगाडि बढ्नेछौँ हामी। अब अनि कसरी लानुहुन्थ्यो यार त्यो बाटो यार तपाईँहरू?
सचिवालयमा आइसक्नु भएको छ। ए, उताबाट आउँदै हुनुहुँदो रहेछ। बाफ्रे, मैले अनुमान लगाउँदै थिएँ, मेरो अनुमान सही पनि भयो। तपाईँको पछाडिबाट राजा आउँदै हुनुहुन्छ आजको यस स्टेजको तपाईँहरूले अत्यन्त मन पराउनु भएको थुप्रै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको चर्चित लोकप्रिय नायक विराज भट्ट आउँदै हुनुहुन्छ स्टेजतर्फ।
अब भयो, अब नलगाऊ, अलिकति भिडभाड भिडभाड। जोरदार ताली बजाएको खोइ? अब विराज भट्ट चाहिने हो, पक्का हो? ए जियोस् दाइ चलेकै हो त। एकचोटि दाइको लागि जोरदार ताली बजाइदिनु होला।
त्यो सल्लाहघारीमा सुटिङ भएको याद छ नि हजुरलाई, होइन?
सल्लाहघारीमा धेरै सुटिङ भयो।
सल्लाहघारीमा मेरो म्युजिक भिडियोको सुटिङ भइरहेको थियो, हजुरको फिल्म सुट भइरहेको थियो।
हाम्रो
त्यतिखेरदेखि नै आँखा लगाएको, आज बल्ल भेट्ने अवसर पाइयो है।
टिकटालो पनि यही स्टेजमा गर्नुपर्छ कि क्या हो?
हुन्छ, कालेले मलाई अथोरिटी दिएको हो।
यिनीहरूले यहाँ बिहे गरेर जस्ता पो छन् त्यहाँ।
फिल्ममा धेरै गर्नुभएको छ, रियलमा पनि गरेर हेर्नुहोस् न, होइन? तपाईँ त नारीलाई सम्मान गर्ने मान्छे हो नि त, होइन? जुन समाजमा नारीको सम्मान हुन्छ त्यो समाज स्वर्ग हुन्छ। जुन घरमा नारीको सम्मान हुन्छ त्यो घर सधैँ हाँसिरहेको छ, फुलिरहेको छ। यो चाहिँ पछिल्लो चाहिँ मैले बनाएको है।
नमस्ते,
भने नि मैले नाम कन्फ्युज हुन्छ भनेर।
मिलाउनुपर्छ है।
सिसनिया।
सिसनिया उद्योग वाणिज्य सङ्घको प्रस्तुति जुन प्रथम औद्योगिक तथा कृषि व्यापार मेला 2076 सम्पूर्ण आयोजक टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि आज म तपाईँहरूसँग समक्ष आउन पाएँ, भेट गर्न पाएँ र अहिले पालीले पनि दुःख दिइरहेको थियो र त्यसका बावजुद पनि तपाईँहरू सबैजना आउनुभयो, त्यसको लागि पनि धन्यवाद छ। र अब केही बेरमा हामी तपाईँहरूलाई डायलग, नृत्य सबै प्रस्तुत गर्नेछौँ। कि कसो?
हो
कि डायलग चाहिने हो? दिइहाल्नु एउटा। नारीको बारेमा उहाँ बोल्दै हुनुहुन्थ्यो होइन, त्यसै सम्बन्धी दिउँ। नारीलाई सम्मान गर्नुपर्छ होइन। नारी
घर स्वर्ग पनि बनाउँछ, नर्क पनि बनाउँछ। नारीलाई हेला गर्दाखेरि घर नर्क पनि हुन्छ र सम्मान गर्दाखेरि समाज घर स्वर्ग हुन्छ। त्यसमा कहीँ न कहीँ पुरुषको पनि भूमिका हुन्छ। जुन समाजमा नारीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ र जुन समाजमा नारीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ र त्यस्तो नर्क समान समाजको विनाश हुन जरुरी छ।
खै त ताली त्यो अहिले पछिल्लो चरणमा यो अलिक पुरानो फिल्मको डायलग होइन दाइ?
यो कुन फिल्मको डायलग हो?
कुन फिल्मको होला? जसले गेस गर्छ त्यसले सेल्फी हान्न पाउँछ। के रे कान सुनिएन हौ? साङ्लो रङ के रे सुनिएन? ऊ यता के भन्दै? जय परशुराम हो।
होइन, उहाँले सही भन्नुभएको छ होइन?
कसले भने? के रे के रे खलनायक फिल्मको डायलग।
ऊ
तपाईँ सेल्फी हान्ने हो? मोबाइल निकाल्नु त हान्नै हाल्नु। साङ्लो सिनेमाको धेरै डायलगहरू चाहिँ अहिले टिकटकहरूमा हिट भइरहेको छ।
चलचित्र
त्योभन्दा अर्को एउटा डायलग पनि हिट भइरहेको छ।
हो, साङ्लो मैले निर्माण गरेको चलचित्र हो र यसको निर्देशन पनि मैले गरेको छु र अब तपाईँहरूको बिचमा माघ 24बाट चलचित्र रिलिज हुँदैछ साङ्लो। र त्यसैको एउटा अर्को डायलग पनि म भनिदिन्छु। भगवानको लीला पनि अचम्मको छ, कसैसँग अथाह छ कोही यति धेरै कंगाल, ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ तिमीहरू? तिमीहरूको यो पाप अब म पकान्छु। यो बडा रमाइलो लाग्छ मलाई सिनेमाको यो डायलग, असाध्यै राम्रो लाग्छ। कहीँ कहीँनिर ईश्वरलाई पनि दोष लगाउन मन लाग्छ। देख्छौँ हामी समाजमा कहीँ न कहीँ कोही मान्छे यति पीडित देख्छौँ, यति असहाय देख्छौँ, लाग्छ ईश्वरले नै अन्याय गरेको हो, तिनीहरूलाई ठगेको हो जस्तो लाग्छ। र त्यस्ता मान्छेहरूलाई पनि फेरि मान्छेले ठग्छन्, जसलाई ईश्वरले नै ठगेको छ उसलाई मान्छेले किन ठग्छ? बडा मिठो डायलग छ र त्यही अनुरूप सिनेमाभित्र यो चिज तपाईँले पाउनुहुनेछ साङ्लोको।
र साङ्लोभित्र निकै नै चर्चामा छ गीत चरीले बदमासी गरेको कुरो, होइन भीमजी?
पक्कै पनि चरीले बदमास गरेको छ। चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, के गर्नलाई हो दाइ चरीले काफल टिप्या साँच्चीकै?
अब चरीले काफल टिपेर रुखबाट उडेर गएपछि त्यो आफू खानु हो कि अर्कालाई खुवाउनु हो, त्यो अलिकति फिल्मै हेर्नुपर्छ। त्यसको लागि साङ्लो चलचित्र हेरेपछि कहिले हेर्ने भीम?
यो गीत
यो चाहिँ माघ 24 गते नजिकको हलमा गएर हेर्ने। यो गीत चाहिँ
चाहिँ हाम्रो विराज सरले नै गाउनुपर्छ।
गाउने?
गाउने, म नाच्ने, हजुरले गाउने।
म चाहिँ बजाउने,
चरीले काफल टिप्यो, महिलाको स्वरमा चाहिँ तपाईँ गाउनु पर्यो।
ठिक छ? ताल मिल्या छैन बाइक हो। अब मार्यो।
पुरुषको स्वरमा हजुरले सुरु गर्नु नि त।
ल ल, ओके ओके।
ओके
होइन, पहिला महिलाकै छ। मेरो त चरीले काफल टिप्यो होइन, मायाले रुमाल झिक्यो। ल सिकाउनु भन्दैछ, हेर
दाइले सुरु गरिदिनु न त, जसले हामी त्यसमा मिसाउँछौँ, हामी
यत्रो यत्रो मान्छे। केटीको पनि मैले गाउने।
केटीको पछि मिसाउँछौँ नि त, उहाँले मिसाउनुहुन्छ नि त।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, यति लाइन हो।
खानालाई हो कि खुवाउन?
ल यति केटीको।